यति भिड भइसक्यो आज, सबलाई चेक नगरिकन नछोड्ने हो क्या। आमा भ्यालेन्टाइन्स डे भनेर हो क्या, फुक्नै पर्ने हो अनिवार्य। छोडिदियो छोडिदियो। यहाँ भिडभाड ज्यादा भइसक्यो नि त। सो हेलो लेडिज एन्ड जेन्टलम्यानहरू, आज भनेको म धेरै पछि तपाईँहरूलाई ठमेलको इन्भाइरोमेन्ट देखाउन जाँदैछु, किनभने आज भनेको Friday night plus Valentine's Day night हो होइन। अनि म पनि यसो अब घर जाँदा जाँदै बाटोमै पऱ्यो ठमेल, यसो छिरेर एक दुई राउन्ड हानौँ के छ मार्ने बनाउँदिनँ म जहिले कति के बनाइराख्नु भनेर होइन। आज Friday night plus Valentine's Day भएको कारणले गर्दाखेरि दुई राउन्ड चाहिँ यसो घुमेर के चाहिँ माहौल भएको होला र भए पनि अब दुई राउन्ड हानौँ। भ्यालेन्टाइन्स डे कस्तो मनाइँदै रहेछ हाम्रो यो नेपालको काठमाडौँको चाहिँ ठमेल भन्ने ठाउँमा होइन। नाइट हेभन हो यो त, आज झन् पुरै हेभन हेभन हुनुपर्ने कस्तो छ, देख्दै देख्दै जाउँ भन्ने हाम्रो पनि सोच आएर चाहिँ यसो म यसो केही कुराहरू क्याप्चर गर्न गइरहेको छु। तर यसरी जाम भयो भने चाहिँ म भ्लग पनि बनाउँदिनँ, छिर्दा पनि छिर्दिनँ नि फेरि यार। कस्तो हेरिदिएको क्या आम्बो, ए अर्कैलाई पो रहेछ, मलाई त होइन पो रहेछ, म त मलाई पो होला भनेको। यस्तो अब यस्तो जाम छ अनि यस्तो जाम भयो भने चाहिँ मलाई औरा झ्याउ लाग्छ कि म सुई सुई घर गइदिन्छु। भ्यालेन्टाइन्स डे फ्राइडे नाइट त आउनै हुन्न ल हेर त राम। हामी छिरौँ है दाजु, तपाईँहरू त अलिक टाइम लाग्छ जस्तो छ। राम राम राम, लाइन छ त हौ। ए बाबा के आउनु हुँदैन यताबाट छिर्न सकिहाल्ला त। ए बोलाइरहेछ, जाम न हो जाम, बोलाइरहेछ, बोलाएपछि त जाम। कस्तो भिड हो आज राम, अरू बेला त खाली हुन्छ त बाटो। हैट भ्यालेन्टाइन डेले नै हो यो, प्रोग्राम त भएन नि। ओइ फक्कटमा यताबाट आइएछ यार, भिडियो बनाउने चक्करमा 10:30 बजी पनि घरमा छ्या, उताबाट छिरेर जानु पर्थ्यो। खत्तम भयो, बर्बाद भयो, न केही हुनु न केही हुनु, यो ट्याक्सीले मात्रै जाम यार। खालि कसम भने हो। प्रोग्राम होला छैन, प्रोग्राम छैन, त्यत्तिकै जाम हो। अब एलओडी त यता भइहाल्यो, यो उतिर त के छ पर्पल हेज कि के भन्छ नि, ह्याप्पी भ्यालेन्टाइन, खोइ त ह्याप्पी भ्यालेन्टाइन्स डे एउटा केटीहरू छैन त, सबै लन्डै लन्डा मात्रै छ नि त हो। अब भने ठमेल जस्तो देखिन थालेको छ यहाँ, या ठमेल जस्तो देखिन थाल्यो। के पोजिसन हो यो, म त कुरै बुझिनँ। यो के हो रे? खोइ त यहाँको क्लबै हटाएछ कि क्या हो? छ पर्पल हेज, लन्डै लन्डै चाहिँ के न पर्पल हेज। खै आजकल ठमेल पनि सुकेछ त हौ। भ्यालेन्टाइन्स डे, आँखा हेरेर हिँडौँ है, यता अगाडि हेरेर हिँडौँ, कता कता छ हौ आँखा चाहिँ, कता जाउँ कता जाउँ भइरहेछ मलाई। एकछिन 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 बाटो छेकिहाल्छौ तिमीहरूले। खोइ त भ्यालेन्टाइन डे, बरु उहाँ अघि बाटोतिर आउँदाखेरि हिल्टनतिर बाटो बाटोमा ठमेलमा त ठमेलमा भ्यालेन्टाइन डे मनाउँदैन जस्तो छ, देखिएन। हुन त 10 त बजेछ, के सुरु हुन्थ्यो र। यहाँ ह्याप्पी भ्यालेन्टाइन डे रहेछ, यहाँ मनाइरहेको छ बिच बाटोमा। आम्बो भ्यालेन्टाइन ल कपाल पो रहेछ। अघि एउटाको टोपी यस्तै थियो, म त टोपी होला भनेको त कपाल पो रहेछ। बाबा अफ्रिकनहरूले पनि नछोड्ने भयो यहाँनिर नेपालको ठमेल। ठमेल चाहिँ कसैले पनि नछोड्ने भयो।
अलिकति लागेछ ठमेल। यो केटै केटा आउने बाटोभरि हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै मात्रै गर्ने छन् क्या यहाँनिर। कोही कता छिर्ने रमाइलो गर्ने खै। यहाँ हेर, म एक चक्कर दुई चक्कर म ठमेल हानेर हिँड्छु होइन, सब हिँड्ने मात्रै हुन्छन् है। यता पनि हिँडेका छन्, उता पनि हिँडेका छन्, सब हिँडेको छ हिँडेको छ, हिँड्ने मात्रै हुन्छन्। अब एक चक्कर चाहिँ एलओडीतिर जाउँ। एलओडी कस्तो छ, एलओडीको भाइब यो खाली छ यहाँसम्म। एलओडी एलओडी लड, ओ धुवा आयो, नसा दिँदैछ। Come come look at this, look at this भन्ने खालको छ त। यता केही पनि देख्दैन त अन्धकारमा, चस्मा मात्रै देख्छ त राति। Come on, oh my god, Valentine's Day दह्रो गइरहेको रहेछ यहाँ एलओडीमा चाहिँ। हेर त गेट छेउमै छ त मान्छे त, भिडभाड त। एलओडी लागेछ, एलओडीमा लागेछ भ्यालेन्टाइन्स डे चाहिँ। पुरै नो पार्किङ नो इन्ट्रीकै बोर्ड लगाएर होइन, ढ्याङ्गसँगले छ कि। अब यो कार कहाँबाट भेट भयो फेरि यार, ट्याक्सी पो रहेछ। एक्सक्युज मी, आमामा कत्रो रन्केर आएको यार, उडाउलाई जस्तो गर्छ त यार बाबा हो। हामी चाहिँ नहिँड्नु, उसकै मात्रै बाइक बाटो जस्तो गरेर आउँछ त बाबा। आज भिड एलओडीमा मात्रै छ रहेछ, भिड एलओडीमा मात्रै, भिड कहाँ त एलओडीमा मात्रै, अन्त छैन कि बेलै भएको छैन। बेला त अब भइसकेकै हुनुपर्ने हो। अब एक चक्कर यहाँबाट राइट लागेर चाहिँ फेरि एलओडीतर्फ गएर आउँछु, यताबाट छिर्छु, अनि कसो हुँदो रहेछ, कसो हुँदो रहेछ है। म चाहिँ अब राउन्ड चाहिँ अब यस्तो हानेर होइन, जहिले पनि म अब यसरी नै right right round right round हानेर हिँडिरहेको हुन्छु। हातमा फुल, साथमा केटाती बोकेर हिँडेको छन् सबैजना। तर यति बेला आएर चाहिँ मलाई काम चाहिँ छैन क्या, काम चाहिँ थिएन यति बेला आएर चाहिँ, मेरो घुमन्ते मात्र काम भइरहेछ। ट्याक्सी गएको फेरि अगाडि अगाडि ट्याक्सी हिँडेपछि मजै नै आयो, मजा नै आउँदैन के। ल त यता झन् केही छैन, हे भगवान्। भन जाडो लाग्यो के हो आजकल केटीहरूलाई, आजकल केटीहरूलाई जाडो लाग्न थालेछ ल। एउटा रोक्छ एउटा खप्याउनु खोज्छ यार। अगाडि नबढिदिएको भएदेखि त म त छिर्थेँ नि त यार। कैसे बात करते हो तु। अर्को निस्क्यो फेरि। यत्तिको माहौल यत्तिको भाइब चाहिँ हुनु पर्यो क्या। त्यो छिर्न चाहिँ नपाउने हो क्या रे।
सब बाहिर मात्रै छन्। यो कारहरू बेकारमा हिँडेका के, झन्डै झन्डै यार टाँसिनै खोज्छ त हो। बुढोले लिएर हिँडेछ बरु खतरा। यतातिर दुई चक्कर भइसक्यो, अब उतातिरबाट सट्ट छिरेर निस्केर घर जानु पर्यो। म पहिला होइन हर फ्राइडे अब आउँथेँ कि यहाँ यसो भ्लग बनाउनलाई, म आउन छोडेकै यही कारणले हो। ठमेलमै सबैजना सुत्रिसकेछन्, सुत्रिसकेछन् सबैजना, हुँदैन केही पनि। जता हिँडे पनि कार मात्रै भेटिन्छ, जता हिँडे पनि कार मात्रै भेटिन्छ, के हिँड्नु हो? ए भगवान, के भने यो कोर्जी बिसम टाङ्गा बाजी। अब यतातिर डेकोरेसन चाहिँ बवालै रहेछ हैन। माहौल चाहिँ कस्तो छ, सब के गरिआएको यार। एक साइड त हिँड्ने ठाउँ छोडिदिनु पर्छ नि हामीलाई पनि हो। माहौल चाहिँ कडै छ, डेकोरेसन चाहिँ कडै छ यता। तर खोइ त यति हो भ्यालेन्टाइन डे स्पेसली बबल्स झुन्डाएर मात्रै बिताइदिने, त्यस्तो पनि हुन्छ। झन् भ्यालेन्टाइन्स डेमा आज भ्लग बनाऊ भनेर ठमेल घुमिरहेको छु, ठमेल छिरिरहेको छु। औ बच्चा सच्चा पनि लिएर हिँडिरहेको छ यार, के भन्ने यार। कमसेकम बच्चालाई त बक्स दिनु नि हौ, बच्चालाई समेत नछोड्ने भयो। के संस्कार आइसक्यो नि यो नेपालमा। तिनीहरूलाई पनि थाहा भइसक्यो अब फ्राइडे नाइटमा यस्ता ओकेजनहरूमा ठमेल आउनुपर्छ भन्ने कुरा। ठमेल नआइकन सुत्न सक्दैनन् अब तिनीहरू। अब फेरि एक लट अब लास्ट राउन्ड पसेर जाउँ है त, Last round of Thamel sides. म त यो कार र ट्याक्सी देखेर दिक्क लागिसक्यो भने यार, जताबाट हिँडे पनि अगाडि टुप्लुक टुप्लुक भेटिन्छ यार, पछि पछि हिँड्न पर्छ भने ओभरटेक गर्न नै पाइन्न फेरि, उताबाट नि आएको आएको गर्छन्, बाटो पनि कति सानो हो, अलि ठुलो हुनु नि यसरी भ्वात्त छिराउनु हुन्थ्यो, पछि हिँड्नुपर्छ डाम्नाहरूको। अब यो लेनमा कतिको छ भ्यालेन्टाइन्स डेको भाइ, तेरिका फक्कटमै आएछ अरे, छैन रहेछ केही खै। ओहो नि त, बरु हिजो चाहिँ थियो कि आज त सिकिसक्यो भनेर पनि होला। फेरि यो कोर्जी बिसम टाङ बाजी भेट्यो, त्यसलाई त मैले उहाँमाथि छोडेको, कसरी आइपुगेछ कि अर्को होइन। ल है ल, भाल्टाङ भुल्टुङ डे, भ्यालेन्टाइन डेमा फेरि काम बिगारेर भाल्टाङ भुल्टुङ डे बनाउला नि सोल्टे राजाहरूले। सब लेजेन्ड भयो जस्तो छ अब।
लेजेन्डहरूले, ओइ लेडी राइडर पो रहेछ यहाँ त, नाका सारी लाएर छ त। लेजेन्डहरूले भ्यालेन्टाइन डे मनाउँदैनन् भन्थ्यो, हो क्या हो, सब लेजेन्ड भयो त। कस्तो यो मुलालाई डर पनि नलागेको यार, त्यत्रो बाटो छ, बिच बाटोमा हिँडेको छ, छुन्न आँटिसक्यो, हान्ला जस्तो भइसक्यो, हट्दैन त। ल यो भ्याल्टाङ भुल्टुङ डे, ल उता पो गयो त। ओए हो, यसलाई लागेछ भाल्टाङ भुल्टुङ डे। छिरम छिरम छिरम, सबैजना छिरम, रमाइलो गरौँ। अब look at this, look at this, के साह्रो भिड मात्रै हो। यहाँको अङ्कल कता गएछ खोइ, त्यही हो।
আমরা একটা লাইভ বার, লাইভ মিউজিক বার যে খাই চল। লাইটার, ঠিক আছে?
कुन देशका आदमी हेरे अरे ये। ओइ भ्यालेन्टाइन डे त यिनीहरूलाई लागेको छ नि, हेर त, बुके बोकेर कहाँ हिँड्या हो, सबको हातमा बुके मात्र देखिन्छ, कसले दिएको हो कुन्नी। लास्ट राउन्ड हान्दा पनि केही देखिएन भने त। भ्यालेन्टाइन डे आएर त भ्यालेन्टाइन नामै भ्यालेन्टाइन डे भयो होइन। थौरा यता त केही छैन होला, फोकटै आएछ, उतै सात घुम्तीबाटै गएको भए हुन्थ्यो है। बिना सिटीमा रोक्छन् मात्रै क्या यो। म त अब सक्यो, यो ठमेल साइड सक्यो, ठमेलको रमझम साइड सक्यो। अब खोइ त अब के छ के छ केही छैन। सो गाइस होइन, अब आज भ्यालेन्टाइन डे यति नै हेरियो, अब घर पनि जानुपर्छ। भ्यालेन्टाइन डे भनेर रातभरि यहाँ ठमेल घुमेर भएन, पेट्रोल सिद्धिन्छ, पेट्रोल सिद्ध्याउनु भएन। किन कोही हिँड्दैन हो गाँठे। सो होइन, अब यहाँ धेरै घुम्यो भने पेट्रोल पनि सिद्धिन्छ मेरो बाइकको। 10 बजिसकेछ, 10:30 हुन्छ, फेरि घर जानुपर्छ, सुत्न पर्छ। अफिसबाट आउँदा आउँदै बाटो पऱ्यो, आज फेस्टिभल पनि छ, के माहौलमा छ यसो बुझौँ भन्ने हिसाबले छिर्या मात्रै हो होइन। अब बाँकी भनेको यहाँ ठमेलको सात घुम्ती बाँकी छ, अब घुम्ती घुम्ती छ होइन। त्यति चाहिँ के छोड्नु, त्यो पनि एक राउन्ड एक चक्कर दिएर जानु पऱ्यो। त्यतिसम्म चाहिँ हेरिदिनु होला भनेको। हेर न, जहाँ गए पनि मलाई यो कार र ट्याक्सीले लास्टै रिस उठाउँछ क्या, जहाँ पनि के बाटो छेकेर त औडै लाग्छ। यिनीहरू त बाटै छेक्न मात्रै हिँडे जस्तो लाग्छ कि बेला बेलामा त यार। एउटा हुन्छ नि तरिका यार, न आफू हिँड्छ न अरूलाई पनि हिँड्न दिन्छ क्या, छेकिदिन्छ बाटो। बाँदरले न आफ्नो घर बनाउँछ न अरूको घर बनाउन दिन्छ भने जस्तै लाग्छ कि यो कार ट्याक्सी देखेर काठमाडौँमा चाहिँ। अब आफू हिँड्नलाई पनि साइड पुग्दैन त। विशेष अब यो पोकनाजोल चोक होइन, क्षेत्रपाटी here. अनि तपाईँको अब यताबाट गएपछि हाम्रो सात घुम्ती आउँछ। अब यहाँ टर्निङै टर्निङ, यो त वान वे हो कि क्या यार, मलाई मार्छ नि फेरि ट्राफिकले भेट्यो भने। दुई घुम्ती, त्यो तिन घुम्ती, ए चार घुम्ती, ए पाँच घुम्ती, अब घुम्ती सकियो। ल यो चाहिँ अघिकै ठाउँ है, सात घुम्ती चोक आयो होइन। म त फर्किन्छु, उतैबाट फर्किन्छु, म जताबाट आएको त्यतैबाट फर्किन्छु। अब टर्निङ गर्नुहोस् है त कतिवटा छ। This is one turning, this is called सात घुम्ती। दोस्रो घुम्ती कहाँ पुग्यो पुग्यो यार, तिनीहरू कहाँ छिरे छिरे यार। खाउला जसरी हेर्छ यार, कति न त्यसकै गर्लफ्रेन्डलाई हेरेर हिँडे जस्तो। हिजो कक्रोचेले जस्तो गर्छ त यार, कति न त्यसैको गर्लफ्रेन्डलाई हेरेर हिँडे जस्तो यार, टेढे आँखाले हेर्छ। हेरेको छैन हेरेको छैन, अब म घर जाने हो। र एनिवे गाइस, सबैजनालाई ढिलै भए पनि ह्याप्पी भ्यालेन्टाइन्स डेको शुभकामना दिन चाहन्छु यो भ्लग मार्फत। सो अनि आउने भ्लगहरूमा हेर्दै जानु होला, साथ दिँदै जानु होला। अब म धेरै गफ नदिकन, अब गफमा नभुलाइकन म पनि घर जान्छु। तपाईँहरू पनि अब जाडो पनि अलिअलि छँदैछ भनौँ न, बाँकी छँदैछ अलिअलि, पुगिसकेको पनि छैन होइन। अब यहाँसम्म हेर्नुभयो के कस्तो लाग्छ कमेन्ट छोड्दै जानु होला भन्दै म चाहिँ अब रुमतिर लाग्छु। 10:30 भइसक्यो, भोक लागिसक्यो यार। दिउँसोदेखि काम गरे गरे हो, अनि रातभरि पनि यसरी घुम्न थाल्यो भने त चिरिपै जान्छ त फेरि। So night, good night, good night, okay, good night.